लकडाउनको हल्लाले व्यवसायी त्रसित, वायु सेवा सञ्चालक सङ्घले निकाल्यो यस्तो विज्ञप्ति। स्मार्ट लाइसेन्सका लागि 14 लाख कार्ड खरिद गरिँदै। पार्टीको निर्णयलाई सबैले स्वीकार गरेर समस्या समाधान हुन्छ, माधव नेपालको भनाई। पछिल्लो 24 घण्टामा कति संक्रमित थपिए, यो बारेको जानकारी। सचिवालय बैठक सकिए लगत्तै ओली र नेपालबीच 6 नेताको बैठक किन बसियो? चीनले भारत परस्त भनेको प्रति कङ्ग्रेसको कडा आपत्ति, कस्तो रह्यो त आपत्ति, यो विषयको रिपोर्ट। प्रधानमन्त्री निवासमै बन्यो हेलिप्याड, यो सम्बन्धी रिपोर्ट पनि रहेको छ। त्यसैगरी अनावश्यक खर्चमा कठोर बन्दै अर्थ मन्त्रालय, अब गाडी किन्न अर्थ मन्त्रालयसँग सोध्नुपर्ने सम्पूर्ण सरकारी कर्मचारीहरूले, यो विषयको समाचार पनि रहेको छ। नेपाल भारतबीच संवाद सुरु हुने भएको छ, यो सम्बन्धी रिपोर्ट पनि रहेको छ। र एउटा विदेश अन्तर्गतको खबरमा बाइडेन एरिजोना राज्यमा पनि विजयी, राष्ट्रपतिमा पकड अझ बलियो। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट दिवस बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। सबैभन्दा पहिला हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। कोरोनाका कारण मुलुकको अर्थतन्त्र समस्यामा परेको ठहरसहित अर्थ मन्त्रालयले सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने सम्बन्धी मापदण्ड अगाडि सारेको छ। कोरोनाका कारण व्यापार व्यवसायमा समस्या परेको पर्यटन क्षेत्र उठ्नै नसक्ने गरी जटिलतामा फसेको छ। अर्थतन्त्रलाई सबल बनाउने र खर्च घटाउने ध्येयका साथ अर्थमन्त्री विष्णुप्रसाद पौडेलले उक्त मापदण्ड तयार पार्नु भएको हो। उक्त मापदण्ड अनुसार अब सबै सार्वजनिक निकायमा कठोरताका साथ खर्च कटौती गरिनेछ। अर्थ मन्त्रालयले तयार पारेको मापदण्ड अनुसार सार्वजनिक निकायले वार्षिक स्वीकृत कार्यक्रममा परेको बाहेक आर्थिक दायित्व सिर्जना हुने विषयमा निर्णय गर्दा वा त्यस्तो विषयमा नेपाल सरकार मन्त्री परिषदमा प्रस्ताव पेश गर्दा अर्थ मन्त्रालयको सहमति लिनुपर्ने भएको छ। अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेपछि विगतमा नागरिक स्तरबाट गरिएका आलोचनालाई आत्मसात गर्दै सकारात्मक सुधारको प्रयास थालेका पौडेलले कोरोना बिमामा देखिएको समस्यालाई समेत समाधान गरेका छन्। व्यवसायी तथा सरकारवाला निकायको समस्यालाई सुन्ने र समाधानका लागि प्रयास समेत गरेका छन्। उनले केही सकारात्मक सुधार सुरु गरेकै कारण सेयर बजारमा समेत त्यसको प्रभाव परेको छ। मापदण्ड अनुसार नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको सहलगानी गर्दा वा साझेदारीमा सञ्चालन हुने कार्यक्रम वा आयोजना बाहेकको कार्यक्रम वा आयोजना सञ्चालन गर्दा एक आपसमा दोहोरो नपर्ने गरी सञ्चालन गर्नुपर्नेछ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा अत्याधुनिक हेलिप्याड निर्माण भएको छ। नागरिक उड्डयन प्राधिकरणको मापदण्ड अनुसार हेलिप्याड निर्माण भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिएका छन्। बालुवाटारमा निर्माण भएको हेलिप्याडले अब बालुवाटारबाट विमानस्थल आउजाउ गर्ने क्रममा हुने ट्राफिक जाम हट्ने उनले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार सङ्खुवा सभा जाने क्रममा नवनिर्मित हेलिप्याडबाट उडान गरिएको पनि थापाले बताए। उनका अनुसार साँझ निवास फर्किँदा पनि नवनिर्मित हेलिप्याडमै अवतरण गरिएको थियो। अब उपरान्त बालुवाटारबाट एयरपोर्ट जान आउन सक्ने समय बचत हुनुको साथै ट्राफिक जामबाट सर्वसाधारणले शास्ति खेप्नुपर्ने समस्या पनि सिर्जना हुने छैन, थापाले फेसबुकमा लेखेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले आफूलाई चिनिया सञ्चार माध्यमले भारत परस्त भनेको प्रति आपत्ति जनाएको छ। हुम्लामा भएको सीमा विवादको विषयलाई लिएर ग्लोबल टाइम्सले कङ्ग्रेसले नभएको सीमा विवादलाई उचालेको आरोप लगाउँदै भारत र पश्चिमा देश परस्त दलका रूपमा चित्रित गरेको थियो। नोभेम्बर 10 मा प्रकाशित समाचारको खण्डन गरेको छ। कङ्ग्रेसले जारी गरेको विज्ञप्तिमा भनेको छ, ग्लोबल टाइम्सको आधारहीन र आपत्तिजनक टिप्पणीको नेपाली कङ्ग्रेस निन्दा गर्दछ। नेपालको राष्ट्रिय अखण्डता, सार्वभौम सत्ता र सुरक्षा हाम्रो सर्वोच्च स्वार्थ हो। नेपाली कङ्ग्रेस छिमेकी देशहरू लगायत सबै मित्र राष्ट्रहरूसँग सार्वभौम बराबरीको आधारमा सम्बन्ध राख्ने कुरामा विश्वास गर्दछ। काङ्ग्रेसले आफू कुनै पनि देश निकट नभएको प्रश्न पार्दै नेपालको हित नै आफ्नो उद्देश्य भएको जनाएको छ। नेपाली कङ्ग्रेस नेपाल बाहेक कुनै पनि देशको प्रस्त पार्टी हुन सक्दैन। नेपालको सार्वभौमिकता, राष्ट्रिय अखण्डतामाथि कुनै पनि देशबाट हुने र हुन सक्ने अतिक्रमण र उल्लङ्घनको विषयमा नेपाली कङ्ग्रेस सधैँ अडिग छ र अडिग रहनेछ, मुख्य सचिव कृष्णप्रसाद पौडेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ। सामाजिक अभियन्ता एवं डाक्टर गोविन्द केसीलाई कोरोना पुष्टि भएको छ। उनलाई उपचारार्थ महाराजगञ्ज स्थित शिक्षण अस्पतालको गणेशमान भवनमा भर्ना गरिएको पारिवारिक स्रोतले जनाएको छ। यसअघि उनका भाइ केशवलाई पनि कोरोना पुष्टि भएको थियो। केशवको पनि हाल सोही अस्पतालमा उपचार भइरहेको छ।
नेकपा सचिवालय बैठक सकिए पनि अहिले बालुवाटारमा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसहित 6 नेताहरूको अनौपचारिक बैठक चलिरहेको छ। सचिवालय बैठक सकिए लगत्तै ओलीसहित वरिष्ठ नेता माधव नेपाल, महासचिव विष्णु पौडेल, नेताहरू वामदेव गौतम, ईश्वर पोखरेल र रामबहादुर थापा बादल बैठकमा सहभागी छन्। अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल र पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठ सचिवालय बैठक सकिए लगत्तै बाहिरिएका छन्। नेपालमा पछिल्लो 24 घण्टामा थप 2111 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शुक्रबार 2111 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 9553 जनाको PCR परीक्षण गर्दा 2111 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै कोरोना संक्रमितको कुल संख्या 2,06,353 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा संक्रमण मुक्त हुनेको संख्या 3537 रहेको छ। मन्त्रालयका अनुसार यो सहित संक्रमण मुक्त हुनेको संख्या 1,68,229 पुगेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीको निर्णयलाई सबैले स्वीकार गर्ने प्रतिबद्धता भए पार्टीभित्र देखिएको समस्या समाधान हुने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गरेपछि पत्रकारहरूसँग कुराकानी गर्दै वरिष्ठ नेता नेपालले पार्टीको निर्णयलाई सबैले स्वीकार गरे समस्याको समाधान आफै हल हुने बताएका छन्। त्यसका लागि पार्टी कमिटिको बैठक निरन्तर राखी छलफल, बहस र वादविवाद गर्नुपर्ने बताए। बहसबाट भाग्ने, बैठकबाट भाग्ने र कमिटी प्रणालीबाट भाग्ने भएमा समस्याको समाधान हुन नसक्ने पनि वरिष्ठ नेता नेपालले बताएका छन्। यातायात व्यवस्था विभागले स्मार्ट लाइसेन्स छपाईका लागि 14 लाख कार्ड खरिद गर्ने भएको छ। सोका लागि केही समय पहिला ठेक्का आह्वान गरिएकोमा प्राप्त आवेदनमा मूल्याङ्कन भइरहेको विभागका निर्देशक रामचन्द्र पौडेलले बताएका छन्। अहिले विभागसँग झन्डै 60,000 कार्ड मात्रै बाँकी छ। ठेक्का सम्झौता भएपछि 3 महिनाभित्रमा कार्ड ल्याउने उनले बताएका छन्। अहिले खरिद भएको कार्ड 1.5 वर्षलाई पुग्ने अनुमान गरिएको छ। विभागले गत चैतदेखि असोज मसान्तसम्ममा करिब 10 लाख चालक अनुमति पत्र छपाई गरेको थियो। अब सेवाग्राहीले कार्ड पाउने सहज हुने अपेक्षा गरिएको छ। सरकारले गत चैतमा कोभिड-19को नियन्त्रणका लागि बन्दाबन्दी गरेपछि यातायात कार्यालयले नयाँ चालक अनुमति पत्रमा परीक्षा लिएको छैन। केही समाचार माध्यमहरूमा फेरि 15 दिन लकडाउन गर्ने समाचारहरू आएसँगै वायु सेवा सञ्चालक सङ्घले आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। वायु सेवा सञ्चालक सङ्घले आज एक विज्ञप्ति जारी गर्दै लामो बन्दाबन्दी र निषेधाज्ञापछि अलिअलि जुर्मुराएको अर्थतन्त्रलाई फेरि शिथिल बनाउन तर्फ लाग्नु सम्बन्धित निकाय आफ्नो जिम्मेवारबाट पन्छिनु भएको जनाएको छ। वायु सेवा सञ्चालक सङ्घले आज एक विज्ञप्ति जारी गर्दै लामो बन्दाबन्दी र निषेधाज्ञापछि अलिअलि जुर्मुराएको अर्थतन्त्रलाई फेरि शिथिल बनाउनतर्फ लाग्नु सम्बन्धित निकाय आफ्नो जिम्मेवारीबाट पन्छिनु भएको जनाएको छ। कडा लकडाउनका बीच पनि धेरै मात्रामा सङ्क्रमितहरूको सङ्ख्या बढेको तथ्याङ्क हामीमाझ भएको र कोरोनाबाट सम्भावित मृत्युदरलाई घटाउन पूर्वाधार तथा थप जनशक्ति परिचालन गर्नु पहिलो आवश्यकता प्राथमिकता भएकाले यसतर्फ सम्बन्धित निकायहरू थप संवेदनशील हुन जरुरी रहेको सङ्घले जनाएको छ। सिराहाको गोलबजार नगरपालिका 6बाट बिहिबार दिउँसो प्रहरीले नक्कली नोटका 3 जना कारोबारीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कल्याणपुर नगरपालिका 7 भोडियाका वीरेन्द्र कुमार नायक, गोलबजार नगरपालिका 12 बतौनाका 25 वर्षीय धीरज राई कुर्मी र सोही ठाउँका 10 वर्षीय सञ्जय राईलाई पक्राउ गरी थप अनुसन्धान भइरहेको सिराहा प्रहरी प्रमुख एसपी उमाशङ्कर पन्जियारले जानकारी दिए। वीरेन्द्र महतोको गोलबजार स्थित घरमा दुईवटा कोठा भाडामा लिएर नक्कली नोटको धन्दा सञ्चालन भइरहेको सूचना प्राप्त भएपछि इलाका प्रहरी कार्यालय मर्चैयाका डीएसपी सन्तुलाल जयसवालको नेतृत्वको संयोजक सुरक्षा टोलीले नेपाल र सशस्त्र प्रहरीको संयुक्त आयोजनामा छापा मारेर नक्कली नोट छाप्ने प्रिन्टरसहित 3 जनालाई पक्राउ गरिएको एसपी पन्जियारले बताए। उनीहरू कार्तिक 21 गतेदेखि नक्कली नोटको धन्दा सञ्चालन गरेको सूचना पछ्याउँदै यकिन भएपछि छापा मारेर महतोको घरबाट 1000 दरका 6,88,000 नक्कली नोट, ल्यापटप, एक थान प्रिन्टर, एक थान सहितका सामग्रीहरूसहित तिनैजनालाई पक्राउ गरी इलाका प्रहरी कार्यालय मर्चैयाको हिरासतमा राखेर थप अनुसन्धान भइरहेको डीएसपी जयसवालले बताए। र एउटा विदेशको खबर। अमेरिकी राष्ट्रपतिको गत नोभेम्बर 3 मा सम्पन्न निर्वाचनमा डेमोक्रेटिक पार्टीबाट राष्ट्रपतिमा प्रत्याशी जो बाइडेन एरिजोना राज्यमा पनि विजयी भएका छन्। यो जितसँगै राष्ट्रपति निर्वाचित भइसकेका बाइडेनले वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको अन्तर अझ फराकिलो भएको छ। एरिजोनाका 21 इलेक्टोरल कलेज निर्वाचन प्रतिनिधि सहित बाइडेनले अब 290 इलेक्टोरल कलेज प्राप्त गरेका छन्। अमेरिकामा कुल 537 मध्ये 270 इलेक्टोरल कलेज प्राप्त गर्ने व्यक्ति राष्ट्रपतिमा निर्वाचित हुन्छन्। एरिजोनामा बाइडेनले राष्ट्रपति डोनाल्ड ट्रम्पभन्दा करिब 11,000 बढी मत प्राप्त गर्नुभएको निर्वाचन अधिकारीहरूलाई उद्धृत गर्दै न्युयोर्क टाइम्सले जनाएको छ। सन् 1996मा बिल क्लिन्टन विजयी भएपछि पहिलो पटक एरिजोना राज्यमा डेमोक्रेटिक उम्मेद्वार विजयी भएका हुन्। 4 वर्षअघि डोनाल्ड ट्रम्पले यहाँ 3.5% बिन्दुले डेमोक्रेटिक पार्टीका उम्मेद्वार हिलारी क्लिन्टनलाई पराजित गरेका थिए। यसैबीच बाइडेनले झिनो अग्रता बनाएर जितेका राज्यहरूमा पुनः मतगणना गर्न रिपब्लिकन पार्टीले देशव्यापी अभियान चलाएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अर्को न्युज अपडेटसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।
पूर्वको आवाज, पश्चिमको आवाज, उत्तरको आवाज, दक्षिणको आवाज, ग्रेटर नेपाल टिभी।